माछाहरू हेर्नु त, आम्मा माछाको रोलाहरू सानो कराउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। किन कराएको भन्नुहुन्छ भने चाहिँ यहाँनिर हामी छौँ, घर मान्छे वन मान्छे यहाँ माथि छ। यस्तो ठाउँमा साथीहरू, यस्तो ठाउँमा ल यस्तो रहेको छ ठाउँ चाहिँ टक्क। अनि यहाँ पारी चाहिँ रमित हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। यो ठुलो एउटा पोखरी रहेको छ, यो पोखरीको पानी पनि तान्दैछु। एकछिनमा है एउटा भेटो यार, ठिक्कको भए पनि। ओहो ल माछा यार, है थोरै माछा हो त यो नि।
नै भयो माछा त माछा।
ल उहाँहरू यहाँ हुनुहुन्छ, माछा सुकाउँदै हुनुहुँदैछ। Hello everyone, welcome back to my channel and new video है त। जुन अघिल्लो भिडियो तपाईँले हेरिसक्नु भएको छ कि हाम्रो फिसिङ क्याम्पिङै रहेको थियो, दुवाली फिसिङमा बब्बल टाइपले माछा पनि मारिसकेको छौँ। अनि यो चाहिँ त्यसको पार्ट 2 भिडियो रहेको छ। पार्ट 2 भिडियोमा पनि आज हामी दुवाली फिसिङ गर्नलाई उपस्थित भइसकेको छौँ है। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बब्बल टाइपले दुवाली फिसिङ हुनेवाला छ आज पनि। अनि ट्याक्कै यहाँ हाम्रो सुभाष ब्रदरहरू अरू अरू धेरै हुनुहुन्छ है, हाम्रो टिमहरू ट्याक्कै पुरा टिम चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब सर्वप्रथम म देखाइदिनेछु तपाईँहरूलाई चाहिँ यहाँ परतिरको जुन चाहिँ हाम्रो फिसिङ स्पोट है त। ल हुन्छ, म अहिले लिएर आउँछु, म आइहालेँ। र यहाँ माथि म तपाईँलाई देखाइदिनेछु। अनि यो जुन चाहिँ फिसिङ स्पोट चाहिँ के कस्तो छ भनेर देख्न सक्नुहुन्छ है त। ल यहाँनिर रहेको छ पुरा हाम्रो यहाँ फिसिङ गर्ने व्यक्तिहरू चाहिँ तयारी अवस्थामा हुनुहुन्छ। यहाँ माथि माथि चाहिँ माछाहरू पनि भेट्नुभयो कि क्या हो। ल यो दा रहेको छ है त आज फिसिङ गर्नेवाला। अनि यो जुन चाहिँ यो रहेको छ यो पाइपको द्वाराबाट चाहिँ हामीले पानी चाहिँ फाल्नुपर्ने हुन्छ है, सट्ट जान्छ पानी। ल हाम्रो दाइहरू हुनुहुन्छ आज पनि
पानी अब जान थालिहाल्यो नि।
जान थालिहाल्यो है। ल माछा पनि कुदिरहेको छ यार, अब माछा कुद्न थालिसक्यो। ल आज पनि डेन्जर एडभेन्चर दुवाली फिसिङ हुनेवाला छ, हेर्दै गर्नु होला है। ल यहाँनिर चाहिँ पा पक्रिनु भएको रहेछ अरे है त। ल हेरौँ त यहाँ, ल हेरौँ त, हेरौँ त। ल यहाँ चाहिँ मनपा जुन चाहिँ पाकुरे भन्छ है त, पाकुरे चाहिँ पक्रिनु भएको छ अरे। ल साथीहरू यहाँ माथिको खोला यो जुन चाहिँ माथिदेखि झर्ना झर्ने छ, अग्लो झर्ना है त। जुन अघिल्लो भिडियो म एकछिनपछि त्यो भिडियो पनि राखिदिन्छु। यहाँ झर्छ त्यो झर्ना जुन चाहिँ हामी बिहान आएको थियौँ। अनि अहिले चाहिँ पुरा पानी माथिल्लो स्टेपलाई चाहिँ हामीले दुवाली फिसिङ गर्दा नै चाहिँ सकिसकेको छ है त, पानी चाहिँ सुकिसकेको छ। ल यहाँ चाहिँ पुरा काम गर्दै हुनुहुन्छ हाम्रो टिमहरू सब। ल ल यता पनि हेरौँ त पाखुरे हामी पनि। भाइ यता लिएर आऊ त।
हुरुरु गएको होला यो पानीले बगाएर ल्याएको।
खै खै कसले भाइले पक्रेको हो? सानो मान्छेले पक्रेछ यार।
हो रहेछ हौ।
ल हो, ल पाखुरे बाफे, यसले त यसले चेप्छ है, यसले चेप्छ।
फ्याङफ्याङसम्म त हुन्थ्यो नि उहिले फ्याङफ्याङ।
ल पाखुरे पाखा।
बच्चै उन्दै उन्दै आएको कि
एहे एहे यसको छ होला हौ साथीहरू अरू पनि है। ल एउटा मनपा पनि हन्टिङ भइसकेको छ है त। माथिको पानी चाहिँ सुक्ने क्रम जारी रहेको छ है त। अब चाहिँ टक्क म जान्छु यहाँ मुनिपट्टि है। मुनिपट्टि यहाँ ब्रदरहरूले आगो पनि फुकिया रहेछ। ल है त, जाडो भयो सुभाष सर? ल यहाँनिर ब्रदरले आगो फुकिसकेको छ। अब यहाँ मुनिपट्टि हेर्न जाऊँ है त। साथीहरूले चाहिँ माछा पनि निस्किसक्यो अरे। ल बब्बल छ यार। खै कहाँ राख्नुभयो माछा? ए ल ठिक छ ठिक छ, जे भयो नि माछा यहाँतिर खोतल्दै हुनुहुन्छ उहाँहरूले। ल यहाँ खोतलाई पाहरू पनि छ, भेटाउनु भयो एक दुईवटा। ल निस्किनेवाला है।
पक्कै पनि यहाँ चाहिँ निकाल्नुहुन्छ जस्तो लाग्यो है मलाई। गङ्गटा। ल यहाँ पानी माछा निकाल्दै हुनुहुन्छ। अनि यहाँ तल्लो स्टेप पनि हेरौँ है त। तल्लो स्टेपमा पनि उहाँहरूले माछा निकाल्नलाई तयारी अवस्थामा रहनुहुन्छ। माछा माछा माछा। यो पानी सुकाउने क्रममा चाहिँ यहाँ कुनामा चाहिँ पुरा एउटा कुरी रहेछ। यो कुरीबाट चाहिँ माछाहरू निकाल्दै तान्दै हुनुहुन्छ। कतिवटासम्म निस्किसक्यौ? 7वटा। वाउ, ल 7वटा माछा निस्किसकेको छ अरे। ल ल देखाउनु त यहाँ फेरि आयो। ल माछा त यार यस्तो कुनाभित्र यार माछा। ल माछा माछा साथीहरू माछा है त। ल म पनि उता जानु पर्यो हेर्नलाई। माछा चाहिँ बब्बलै रहेछ। हो ल सिपले लड्यो भने त फेरि बिजोक हुन्छ यार। ल कस्तो ठाउँमा माछा रहेछ हौ?
यहाँदेखि माथि जान्न, उतापट्टि जानु,
ल देखाउनु त यता यता मुख। ल धेरै छ यार माछा। ओ अहिले निकाल्नु भएको नि, ठुल्ठुलो रहेछ त यहाँ त। ल ठुल्ठुलो माछा निस्किराखेको छ है।
यताबाट जानु।
ल म पारिपट्टि जान्छु। ल फेरिबाट फेरि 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 कुरी परेछ नि त यहाँ त कुनामा त। ल पारी भित्रदेखि रमित हेरी आयो अरे।
होइन, यो त बर्खामा सुकेर आयो, चार पाँचवटा पक्ले फेरि गयो, फेरि आयो यहाँ।
यो तरिकाले हामी चाहिँ माछा निकाल्ने क्रममा रहेको छ है। हाम्रो जुन चाहिँ फुफाजुहरूले चाहिँ माछा निकाल्दै हुनुहुन्छ यस्तो ठाउँमा साथीहरू, यस्तो ठाउँमा ल यस्तो रहेको छ ठाउँ चाहिँ टक्क। अनि यहाँ पारी चाहिँ रमित हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। यो ठुलो एउटा पोखरी रहेको छ, यो पोखरीको पानी पनि तान्दैछौँ। अनि यहाँ परतिर चाहिँ माछा चाहिँ यस्तो बबल यस्तो बबल निस्किरहेको छ, कुरै नगरौँ यार। छोटो म यहाँदेखि छिरेर अब यहाँ हेरौँ है त।
ल यहाँ त माछा माछा
ल है, ल है माछा है। उहु माछा त नि हेर्नु त साथीहरू यति धेरै।
यति धेरै माछा कस्तो राम्रो, फेरि एउटै साइजको माछाहरू क्या।
त्यही त यस्तो बब्बल यस्तो बब्बल भइरह हो।
फेरि
यस्तो नपत्याउँदो ठाउँमा है यहाँ पुरा कुरीमा हो नि।
माछा त मार्नु बाँकी नै छैन आज पनि।
ल यहाँ माथि माथि रमित हेर्दैछौँ हामी चाहिँ।
साथीहरू चाहिँ बाहिर बसिरहनु भएको छ, बब्बाल रमाइलो भइरहेको छ।
ल है ल है ल है माछा त धेरै छ नि माथि।
अवलोकन गर
कति जति? 1 किलो, 1 किलो लगभग 12वटा जति होला। 13वटा माछा चाहिँ निकाल्न सफल भइसक्यो। फेरिबाट निकाल्दै हुनुहुन्छ उहाँहरूले, अब हेर्नुपर्ने हुन्छ है त। ल माछा चाहिँ सुती सुती निकाल्दै हुनुहुन्छ यहाँबाट है। सुती सुती पुरा माछा निस्किरहेको छ है त। निकाल्ने कार्य जारी रहेको छ। ल हाम्रो दर्शक श्रोताहरू यहाँ हुनुहुन्छ,
माछा टन्नै निस्किँदैछ।
टन्न निस्किँदैछ।
लगार क्यामेराम्यानहरू त बाँकी पर्छ।
ल यहाँ परतिर ल है त क्यामेराम्यान भ्लगिङ हुँदैछ। ल फेरिबाट याद गर्नुपर्ने हुन्छ माछा।
गाइस हो माछा निकालो,
ल फेरि निस्किए जस्तो छ यार। ए
माछा किन्नु न भन्छ, माछा किन्नु।
पल्टिनु भएको रहेछ। ल यस्तो चेपमा यार पानी चाहिँ यति गहिरो छ अझै माछै माछा हुनेवाला है।
कतिवटा निकाल्यो माछा अहिलेसम्म? 12वटा नि।
ल उहु, ल निस्को फेरि।
फेरि आयो आयो माछा चाहिँ भर्खर हामीले 16वटा यो ठाउँदेखि निकालिसकेको छौँ।
ल ल यहाँ परतिर दर्शकहरू, यहाँ परतिर।
इभेन त टिप्पेन रहेछ अनि खिम खेतमा नि हुँदैछ अब।
यो दा रहेको छ, यो दाको कुनाबाट चाहिँ हामीले लगभग 22-23वटा माछा निकालिसकेको छ है त। अब चाहिँ यो एरियालाई छोडेर एकैछिन अब तलपट्टि जानुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ कि कस्तो छ। यहाँ पनि उहाँहरूले माछा निकालिसक्नु भएको छ अरे, खै देखाउनु त माछा।
माछा आजको
ल आजको माछाहरू, ल यो सानो दाबाट, ल यो सानो खालको सानो साइजको माछाहरू ल यति निस्किसकेको छ दा अनुसारको माछा है।
यत्रो दहबाट है यो चाहिँ।
अनि तल्लो स्टेपमा पनि उहाँहरूले माछा निकाल्दै हुनुहुन्छ, त्यो एरियामा पनि म जाँदैछु साथीहरू अब देखाउनलाई है त, भेरी एक्साइटेड। ल यहाँ पनि दाउली पुरा फर्किसक्नु भएको रहेछ नि त, माथि हामी माछा पक्रिबस्दाखेरि हो। यहाँ तल थिएछ नि त। ल ल यो दामा अब माछा निक्लिनेवाला छ है त फेरिबाट। ल यति धेरै उहाँहरू आइसक्नु भएको छ। ल म पनि अब उता टुप्पोसम्म जान्छु, त्यहाँ देखाइदिने छु तपाईँहरूलाई है के कस्तो छ भनेर, कति माछा निस्किनेवाला छ साथीहरू। टक्कै यहाँदेखि चाहिँ यस्तो ठुलो पहाडा छ है त तल्लो स्टेपमा। ल यो एरिया फेरिबाट हामी माछा खोज्छौँ हेर्छौँ है त यहाँनिर। है त यहाँनिर चाहिँ पुरा कराउँदै हुनुहुन्छ उहाँहरू चाहिँ, किन कराएको भन्नुहुन्छ भने चाहिँ यहाँनिर हामी छौँ घर मान्छे, वन मान्छे यहाँ माथि छ। ल पुरा यहाँ माथितिर उनीहरू यहाँतिर कराइरहेछन् है त। उनीहरूको वासस्थान चाहिँ सायद यो होला है त, त्यो भएको हुनाले यो एरिया होला, यो पहाडाको टुप्पामा सायद बस्छन् होला, त्यो भएको हुनाले उनीहरू चाहिँ रिसाइराखेको छन् है त। हाम्रो यहाँनिर फिसिङको लागि चाहिँ पानी पनि सुकाइराखेको छौँ, रातै पर्ला जस्तो छ आज चाहिँ, जे जस्तो भए पनि। अब हेरौँ है त यहाँ माथि कता छ त, कहाँ कराउँछ कराउँछ यार, कहाँ कराउँछ कराउँछ। ल यहाँ माथि कराइ चिच्याइराखेका छन्। अनि यहाँनिर खोला चाहिँ के कति यो पानी चाहिँ कति सुक्यो भन्नुहुन्छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ है त, यति चाहिँ सुकिएको छ। ल यहाँ सुकिरहेको छ, यहाँ पर्तिर हुनुहुन्छ उहाँहरू। ल माथि माथि चिच्याइराखेको छन् है त। ल यहाँनिर चाहिँ अहिले माछा सेलिङ चलिरहेको छ है त। आजको माछा लु कति 1000 रुपियाँको सेल गर्नुभयो नि त, अझै पैसा उठ्दैछ यहाँनिर। ल देख्न सक्नुहुन्छ यहाँनिर माछा माछा है। ल यहाँनिर यति धेरै माछा मारिएको छ आज चाहिँ। यो माछाहरू चाहिँ अब जति बिक्री हुन्छ यहाँबाट बेच्दै हुनुहुन्छ आलो आलो, अनि बाँकी चाहिँ बाँडेर सुकाउनुहुन्छ है त यहाँनिर। ल अनि अझै पनि यो जुन चाहिँ यो पोखरी रहेको छ, यो पोखरी चाहिँ अझै पनि जस्ट फिसिङको लागि चाहिँ रेडी हुँदैछ। यो चाहिँ राति राति मात्रै हुन्छ होला सायद, त्यो भएको हुनाले चाहिँ अब बाँडफाँड गर्नुहुन्छ होला, बाँडफाँड गरेर यो माछा चाहिँ सब सुकाउनुहुन्छ होला है त। अब ल देख्न सक्नुहुन्छ यहाँनिर। अनि यहाँ तलतिर आगो टाइपमा चलिरहेको छ। अनि यहाँनिर है ल देख्न सक्नुहुन्छ यहाँनिर।
अनि बाटो खोल्यो, अब जाने बाटो खोल्यो।
ल है ल है माछा, ल
ल त्यो भाइलाई फेसाट म यहाँ गरिदिन्छु।
ल माछा सेल।
ए पा अलिक पुगेर पा एक जोड
हान्न हान्न एकचोटि हो, हान्न हान्न भिडियो गरिरहेको छ नि।
महिला लाने भा दुर्गा बाबु लाने।
ल यहाँ चाहिँ माछा बेच्ने कार्यक्रम पनि सकिसकेको छ। अब चाहिँ हामी माथि जान्छौँ है त। म पनि पुगेर आउँछु। ल बसिराख्नु तपाईँहरू है, माछा रुङ्दै गर्नु। ल ठाउँ चाहिँ यस्तो छ। ल मैले ब्याग चाहिँ लग्नु कि नलाग्नु हौ? ल लिएर जान्छु, ल लिएर आउँछु भरे। ल लाग्यो साथीहरू, लाग्यो है त। अब माथि जुन चाहिँ वासस्थानमा एकैछिन जान्छौँ, माथि गएर चाहिँ अब बब्बल टाइपले माछा साछा उनेको अनि खाना पकाएको पनि भिडियो गर्छु है। ल यो बाटो हुँदै लाग्यो, अरू चाहिँ सब हिँडिसक्नु भएको छ भने म पनि अब टक्क यस्तो बाटो हुँदै हिँडिरहेको छु है। ल है त साथीहरू, बाटो चाहिँ एकदम डेन्जर भयानक खालको बाटो रहेको छ। यहाँदेखि उकालो चढ्नु पर्ने हुन्छ टक्क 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 टक्क। ल उहाँहरू गइसक्नु भएको छ, म पनि अब जान्छु यही बाटो हुँदै उकालो। ल अहिले चाहिँ हामी माथि आइसकेको छ है त। ल अगाडि अगाडि चाहिँ अरू साथीहरू हिँड्दै हुनुहुन्छ। यो चाहिँ जुन हामीले अघिल्लो भिडियोमा जुन जुगाड गरेर यहाँनिर चाहिँ पानी बन्देज गरेको थियौँ है त, यो चाहिँ फर्स्ट हाम्रो फिसिङ स्पोट रहेको थियो भने यसको तल्लो तालमा आजको रहेको छ यहाँनिर। ल हाम्रो दाईहरू पनि आउँदै हुनुहुन्छ। ल रमाइलो छ है। ल है ल है,
यस्तो खतरा तरिकाले बनाएर लगेको है।
यस्तो बब्बल भएको छ हाम्रो दुवाली फिसिङ। ल अझै आउँदै हुनुहुन्छ उहाँहरू। ल म पनि यहाँनिर रहेको छु। अनि हाम्रो जुन चाहिँ यो चाहिँ बब्बल यस्तो जुगाड गरिएको छ है त, पुरा बार लाएर अनि पानी चाहिँ सट्ट यहाँदेखि काटेर पानी पठाइएको छ। ल हाम्रो काकाहरू आउँदै हुनुहुन्छ। हुर। ल रमाइलो छ ल काका होइन।
रमाइलो भन्नुपर्छ।
ल अब चाहिँ हाम्रो किचनतर्फ जाने क्रममा रहेको छ है त। ल काकाले चाहिँ ओछ्याउने डस्ना ल बेट्नु देखिहाल्नु भयो है त।
बेडरुम हो।
ल पानी चाहिँ यस्तो बब्बल टाइपले यो चाहिँ जुगाड गरिएको छ, देखिहाल्नु भयो। ल म पनि लागेँ है त अघि बढेँ। अहिले चाहिँ आइसक्यो हाम्रो वासस्थान एरियामा है। ल यहाँदेखि छिर्दै हुनुहुन्छ उहाँहरू। ट्याक्कै यहाँ झर्ना रहेको छ, यो झर्ना अनि हाम्रो वासस्थान चाहिँ यहाँ परतिर है त, ऊ परतिर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो वासस्थान एरिया रहेको छ है त। सानो एकजना भाइ चाहिँ पुगिसकेको रहेछ। ल उहाँहरू पनि जाँदै हुनुहुन्छ, म पनि अब जानुपर्ने हुन्छ हाम्रो वासस्थान एरियामा है। झर्ना चाहिँ बब्बल छ यार पारी, ट्याक्कै झर्नाको यो पहाडको फेदमा बसाइरहेको छ हाम्रो। ल ढिलै नगरिकन म पनि लागेँ साथीहरू वासस्थानमा है, वासस्थानमा जाने हो। अनि खाजासाजा यसो अब त छैन होला है, जे भए पनि। ल फाइनली साथीहरू खोलामा झर्नामा आइयो है। यहाँ परतिर झर्ना हेर्नु त साथीहरू यस्तो त छ। ल अब यहाँदेखि उकालो सट्ट चढ्नुपर्ने हुन्छ वासस्थानमा। ल उज्यालोमै आइसक्यो वासस्थानमा चाहिँ है त। वासस्थान चाहिँ यहाँ माथि रहेको छ है। ल है हाम्रो किचन, यो हो किचन। झर्ना छ पारिपट्टि टक्क, अनि यहाँनिर सुत्ने ठाउँ रहेको छ। अब यहाँपट्टि हेरौँ किचनमा। किचनमा चाहिँ अहिले पुरा कपडाहरू मात्रै सुकाइराखिएको छ। हो ल फाइनली आइयो है वासस्थानमा। ल अब आगो सागो चट्टले फुक्ने हो अनि चाहिँ खाना पकाउने हो होइन भाइ। ल म पनि अब एकैछिन रेस्ट गर्ने हो। अनि अहिले भरेबाट लाइट साइट बोकेर जानुपर्ने हुन्छ फेरिबाट। ल फुफाजुलाई के भयो, नङ्गै हुनुहुन्छ?
ए जाडो भयो।
ए ल कपडा चेन्ज गर्नु भएको रहेछ। ल अब एकैछिन यहाँनिर बस्ने अनि बसिसकेपछि फेरिबाट भरे फर्किनु पर्ने हुन्छ तलै जुन चाहिँ फिसिङ एरियामा। रातारात आज चाहिँ माछा पक्रिनेवाला छौँ है त। यहाँनिर चाहिँ खानाको लागि तयारी भइसकेको छ है त। भाँडा बसाइसकियो चामल बसाउनलाई। अनि यहाँ परतिर चाहिँ माछा है त, यो चाहिँ सुकाउनलाई हो। ल
यो माछालाई हामी सुकुटी बनाउनेवाला छौँ।
यहाँनिर चाहिँ सुकुटी बनाउने माछा तयारी हुँदैछ यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ पा पनि छ है त। अनि खानालाई चाहिँ यहाँनिर बन्दोबस्त भइसक्यो।
माछा खाने इच्छुकले सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नुहोला।
लियोङ टिमलाई।
ल है त साथीहरू, ल यहाँ परतिर चाहिँ माछाको भार बनाउनु हुँदैछ है। यहाँ परतिर देख्न सक्नुहुन्छ, यो तरिकाले काम चलिरहेको छ भन्नुपर्छ है त।
साथीहरूले के भन्लान् होइन, त्यहाँ चाहिँ माछा सुक्नेवाला छ।
हो हो ल है त, ल अब हामी एकैछिन अब जाल बिछाउनलाई जान्छौँ है त। अब जाल बिछाएको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ, किनकि पुरानो भिडियोहरू चेक गर्नु होला, हेर्नु होला। प्रायः चाहिँ हामीले जाल बिछाएको हुन्छौँ र त्यहाँदेखि जालमा पारेर माछा धेरै अहिले चाहिँ आज चाहिँ हामी दुवाले फिसिङको विशेष कन्टेन्ट रहेको छ है त, फोकसिङ चाहिँ। ल अब हामी चाहिँ जानेवाला छौँ जाल लिएर। यो तरिकाले रात पुरा परिसक्यो है त साथीहरू। ल ल देख्न सक्नुहुन्छ है त, यहाँ चाहिँ पुरा माछा सुक्नेवाला छ।
ठुलो बनाऊ।
ल यहाँनिर चाहिँ माछा उन्ने तरिका देख्न सक्नुहुन्छ है त, माछा उन्ने कार्यक्रम हुँदैछ भन्नुपर्छ है त यहाँनिर। ल प्रकाश सर सुकाइदिउँ ल, यहाँनिर टक्क सुकाउने ठाउँ चाहिँ यो है, देख्न सक्नुहुन्छ साथीहरू माछा। वाउ, ल कति कतिवटा कसरी पर अरे प्रकाश सर भनिदिउँ त।
यो 1000को।
1000को 8 पिस छ है त, यो ठुल्ठुलो दमलको भएर। अनि यो पनि 1000कै, तर अलिक सानो खालको है, ससानो दमलहरू
यो 1000को होइन, यो 800को।
लगभग त्यही 800तिरको होला होइन।
800।
त्यसै तरिकाले उहाँहरूले चाहिँ यो सिलमा चाहिँ यो तरिकाले अब आगो भरे यहाँदेखि लाइन्छ है त। आगो चाहिँ हामीले लगाइएको छैन, अहिले एकछिनपछि लाइन्छ। अनि टक्क यहाँतिर अनि यहाँ देख्न सक्नुहुन्छ है त, अझै पनि उन्ने कार्यक्रम चाहिँ जारी रहेको छ है त। ल यहाँनिर माछा उन्ने तरिका है, यो तरिकाले सिल बनाइराख्नु भएको छ। अनि म चाहिँ यहाँनिर रहेको छु। एकदम बब्बल टाइपले माछा मारियो पनि, प्लस सुकाउने पनि ट्रेडिसनल टाइपले पुरा लोकल टाइपले चाहिँ टक्क यो हुन्छ नि एउटा भार लाएर सुकाउनेवाला छ है त। अनि यहाँ परतिर चाहिँ खाना पनि हेरौँ है त। अब ल यहाँनिर माछा उन्ने कार्यक्रम हुँदैछ।
आफूकोमा आयो।
यहाँनिर खाना पाएको, काका खाना पाएको
अब पाक्नु लाग्यो, अब एकछिनपछि।
पाक्न लाग्यो है। ल ल यहाँनिर भर्सिना दिएको छौँ है त हामीले खाना। अनि खाना पाकिसकेपछि अनि सब्जी पकाउने कार्यक्रम हुन्छ। अनि हामी चाहिँ एकछिनपछि जानुपर्ने हुन्छ खोलातर्फ। खोलामा चाहिँ ठुलो दा जुन चाहिँ अघि दिउँसो तपाईँहरूले देखिहाल्नु भएको छ, त्यो चाहिँ सुकाउने कार्यक्रम हुन्छ भइरहेको छ। अनि अरू अरू ब्रदरहरू चाहिँ तल छ भने अनि हामी यहाँ माथि आएका छौँ। अनि एकछिनपछि हामी तल जान्छौँ है त। यहाँनिर चाहिँ हामीले माछा चाहिँ सुकाइदिइसकेको छौँ है त। यहाँनिर फुफाजूले चाहिँ पुरा माछालाई चाहिँ यो पत्ताको माध्यमले छोप्नुहुन्छ अरे है त। अनि यहाँ तलतिरदेखि चाहिँ हामीले आगो लगाइदिइसकेको छौँ यहाँनिर। अनि हाम्रो किचन चाहिँ यहाँ परतिर रहेको छ, सुत्ने ठाउँ पनि त्यहीँ हुनेवाला छ। अनि यहाँनिर चाहिँ पुरा माछा चाहिँ लगभग लगभग अन्दाजी कति जति उनी हो फुफाजू भन्नु त?
यहाँ 7 पेरङ्गो।
7 पेरुङ्गोको अन्दाजी है। पेरुङ्गोको 1000 होइन त, 1000 1200 1500। अब अहिले चाहिँ 1000 होइन, अब पछि पछि त मतलब अब घरतिरै अब डेलिभरी यता यतामा त 1500 पर्न जान्छ है त, लोकल अर्ग्यानिक माछा। तर अब तपाईँहरूलाई डेलिभरी चाहिँ गर्न सकिन्न है।
7 पेरङ्गोको हिसाब।
ल छोपिदिनु त,
अब 7 पेरङ्गो त छैन ल।
खै हेर्नु त सर कति जति होला।
अन्दाजी मलाई अन्दाज गर्न आउँदैन।
ल उहाँ चाहिँ निवाटु हुनुहुन्छ है त। निवाटु युट्युब च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु होला। ल आगो चाहिँ यहाँदेखि दन्दनी सल्काइदिइसकेको छौँ हामीले चाहिँ। ल यहाँ तलतिरदेखि चट्ट देख्न सक्नुहुन्छ। ल छोपिदिनु त, कुन तरिकाले छोप्नुहुन्छ? यो छोपेपछि चाहिँ के हुन्छ भनिदिनु त थोरै।
छोपेपछि नि छिटो सुक्छ नि, राम्रो पिउँछ रातो तरिकाको।
ए रातो टक्क टिलिक्कको माछाहरू। ल त्यसको लागि चाहिँ उहाँले छोप्नुहुन्छ है त यहाँनिर। अब यहाँनिर माछा ल है त साथीहरू, माछा पकाउने तरिका चाहिँ यस्तै रहेको छ है त।
होइन, अर्को छ, लु अर्को छ। माछा त थोरै छैन नि।
ओहो थोरै छैन माछा, ल दुई कराई,
लु त नभएन, कम्तीले लुँदैन।
ल दुई थाल, एक थाल एक कराई है त माछा।
1000वटा चाहिँ होला हौ यहाँ गन्यो भने नि,
लगभग छ।
सानो सानो बोल्यो कि जसो ल्याएर
ल यति धेरै आज चाहिँ हामीले माछा पकाइराखेको छौँ है। यहाँनिर देखिहाल्नु भयो है, कुकमेन साहब चाहिँ उहाँहरू हुनुहुन्छ आजको विशेष व्यक्तिहरू है। ल देख्न सक्नुहुन्छ माछा।
ले खाँदैन नि भने
ल म चाहिँ यहाँनिर रहेको छु, माछा पकाउने कार्यक्रम हुँदैछ। अनि माछा पाकिसकेपछि, सब्जी पाकिसकेपछि चाहिँ हामी खाएर चाहिँ जुन दिउँसो देखिहाल्नु भएको थियो त्यो एरियामा जान्छौँ है त। उनीहरूलाई पालो दिन, उनीहरू चाहिँ कुरिराखेको छ अहिलेसम्म चाहिँ। ल यहाँनिर अनि यहाँ देखिहाल्नु भयो है त।
फेरि कम्ती रहेछ कि। हुन्छ हुन्छ, यतिकै हुन्छ, फेरि धेरै छ भने
ल माछा यो तरिकाले हामीले बसाइदिइसक्यौँ। अनि यहाँ परतिर चाहिँ माछा सुकिराखेको अवस्था रहेको छ।
कति जस्तो छ।
ल टक्क आगो लगाइएको छ यो तरिकाले है त। यहाँ मुनिपट्टि आगो लगाइएको छ भने यहाँ माथिपट्टि चाहिँ माछा पाहाहरू सुकिराखेको अवस्था रहेको छ है। अहिले चाहिँ यहाँनिर हाम्रो सब्जी पाकिसक्यो है त। सब्जी पाकिसकेपछि यहाँनिर अब माम खानुपर्ने हुन्छ। माम पस्किँदै हुनुहुन्छ हाम्रो काकाले यहाँनिर। ल है त, सब्जी पस्केर माछासँग आज खानेवाला छौँ। ल हाम्रो सर भर्खरै उठ्नु भएको छ, रेस्ट गर्नुभयो अहिलेसम्म। आउँदाखेरि साह्रो पार है तपाईँलाई आउँदाखेरि। ल माछा परतिर सुकिरहेछ। ल यहाँनिर हाम्रो खानपिन चाहिँ पस्किँदै हुनुहुन्छ है। ल म यहाँनिर रहेको छु। अब चाहिँ हामी खाना खानेवाला छौँ। अनि खाना खाइसकेपछि हामी जानुपर्ने हुन्छ तल जुन चाहिँ फिसिङ एरियामा है त। त्यहाँनिर चाहिँ अरू ब्रदरहरूले चाहिँ पर्खिराख्नु भएको छ होला सायद है, उहाँहरू पनि भोकाइसक्नु भयो होला। ल जुन पनि टलक्क टल्किरहेको माथिपट्टि। ल हट चट्ट है यहाँनिर।
लोक बाजा नि त खाडा जस्तो गर्ने
ल खाना पस्कै माछा भात खानेवाला छ होइन त मामा। ल अनि हाम्रो डगी पनि छ है त आज चाहिँ। ल डगी नि पुच्छर हल्लाइरहेछ, माम दिन्छ कि भनेर। ल अब चाहिँ हामी यहाँनिर खाना पस्किँदै हुनुहुन्छ यहाँनिर। अब चाहिँ हामी खाना खान्छौँ है त। हामीले खाना खाइसक्यौँ है त। खाना खाइसकेर उहाँहरू चाहिँ बस्नुहुन्छ यहीँनिर। अब हामी चाहिँ जानेवाला छौँ साथीहरू माछा निकाल्नलाई है त। ल प्रकाश सर हिँडिसक्नुभयो, पारिपट्टि पुगिसक्नु भएको छ उहाँहरू चाहिँ। ल म यहाँनिर रहेको छु। ल लाग्यो, ल बसिराख्नु है, माछा लिएर आउँछौँ हामी। ल अब उहाँहरू चाहिँ यहाँ क्याम्पमै छोडेर हामी चाहिँ लाग्यौँ है। यस्तै यस्तै बाटो हुँदै पार गर्दै जानुपर्ने हुन्छ। ल डेन्जर है। ल साथीहरू हिँडियो रातारात है त। ल लाइटिङ चाहिँ यस्तो बब्बल लाइटिङ रहेको छ। ल खोला देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ। यो खोलाको बाटो हुँदै हुँदै पार गर्दै गर्दै जानुपर्ने हुन्छ। ठिक्कै यो पहाडको बाटो हुँदै उकालो। अनि उनीहरूले अब कुरिरह होला है। उनीहरू चाहिँ अब खाना पुरा हामीले बोकेर लगिदिएको छौँ, तलै उनीहरू चाहिँ खाना खान्छन्। ल लाग्यो। यो लाइटको छेउमा त त्यो त केही होइन नि, यो लाइटको छेउमा त त्यो त लाइट केही नै होइन। ल लाग्यो है त। ल ठ्याक्कै यो बाटो हुँदै हामी चाहिँ जान्छौँ। अनि यहाँ परतिर चाहिँ झर्ना यहाँ माथि रहेको छ, ठ्याक्कै झर्ना। अनि हाम्रो वासस्थान चाहिँ यहाँ परतिर है त। यहाँनिर उहाँहरूलाई हामीले छोडेर हामी लाग्यौँ साथीहरू, लाग्यौँ है त। साथीहरू फाइनली आइयो है त फिसिङ स्पोटमा।
यहाँनिर चाहिँ ठुलो दा रहेको छ। यो दा चाहिँ के कस्तो भएको छ भनेर चाहिँ अब बुझ्नु हेर्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले चाहिँ मामसाम खाएर पनि आइसक्यो, जुन चाहिँ फिसिङ स्पोटनेर। ल यहाँ परतिर माछा सब निकालिसक्यो क्या हो। ल यहाँ परतिर हेरौँ है त। हो
यति त समय हाल्यो।
साथीहरूले के हो? हो ल पाहरू त सुकाइसकेछ। दाको के कस्तो भयो, कति सुक्यो?
लिएर आएको छ अनि खाना माछा
हो सुक्न आँटो। ल अब चाहिँ दा हेर्न जाउँ है त, कति सुकेछ। अघि चाहिँ हामीले दिनभरि कुरेको छौँ है। आज यहाँ परतिरको दा हेर्नुपर्ने हुन्छ। हो हो ओ हो हो, ल अझै यति धेरै रहेछ यार सुक्न बाँकी। पाइप एउटा निस्केछ त। ल अझै तानिसक्न बाँकी रहेको छ है त। ल हाम्रो मामाहरू भोक लाग्यो होला नि लास्टै। डबल क्लिक टिक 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 हो त्यसरी। ल फाइनली आइयो है त स्पोर्टमा। अब चाहिँ यहाँनिर रेस्ट गर्दै बस्ने हो। मामसाम त हामीले खाइसक्यौँ, अब उनीहरूले खाना खान्छन् होला, अनि पर्खिँदै कुर्दै बस्छौँ है त। ताल पोखरी है त, पोखरी चाहिँ अझै पनि सुकेको छैन, यहाँनिर चाहिँ पानी अझै रहेको छ, सुक्न बाँकी छ। अनि यहाँ परतिर देख्न सक्नुहुन्छ हाम्रो साथीहरू चाहिँ पुरा यहाँनिर आगो फुक्नलाई तयारी अवस्थामा रहनुहुन्छ। ल देख्न सक्नुहुन्छ है त यहाँनिर आगो दन्दनी सल्किराखेको अवस्था। ल कति बज्यो हो रातिको?
12
12 बजिसक्यो रातिको।
ठ्याक्कै 12, 12:30 भयो होला।
12 12:30 हुन आँटेको छ अरे, देख्न सक्नुहुन्छ है त। ल उपरतिर पनि आगो फुक्नेवाला छौँ। अहिलेसम्म हामीले चाहिँ पर्खेको, अनि यो पोखरी चाहिँ सुक्दै सुकेन क्या, पानी नै अब अझै जामिराखेको छ नि त, त्यो भएको हुनाले चाहिँ अझै पनि टाइम लाग्छ। एकैछिन रेस्ट गर्छ। 1 बजिसक्यो रातिको, रातारात दुवाली फिसिङ यस्तो चाहिँ फर्स्ट टाइम भइरहेछ हामीसँग है त। फर्स्ट एक्सपिरियन्स लिँदैछौँ हामी चाहिँ। ल यहाँ परतिर अब आगो फुक्छौँ, अनि एक हुल यहाँ परतिर अनि अर्को हुल परतिर टक्क, अनि रेस्ट गर्ने हो। अनि जति बेला चाहिँ यहाँनिर पानी सोसिसक्छ अनि चाहिँ हामी फिसिङको लागि जान्छौँ है त। हेलो साथीहरू है, अहिले चाहिँ 1:30 जति भइसक्यो टाइम चाहिँ। अनि यतिखेर चाहिँ टक्क यहाँ साथीहरूले चाहिँ पानी चाहिँ सुकिसक्यो भनेर खबर दिनुभयो, अनि त्यो भएर चाहिँ आइसकेको छौँ। ओहो ल माछाहरू त हो ल मा है, यस्तो कुदिरहेको यार राति राति माछाहरू। ल यस्तो हुन्छ नि त दुवाली फिसिङ। कति बज्यो अरे फेरि भनिदिनु त, कसैले टाइम भनिदिउँ त। 1 बजे, 1:30 हुन आँट्यो होला लगभग।
सबै त्यो
ल
1:15 मिनट।
ल है त, ल है त, ल है त, यस्तो भइरहेछ यार दुवाली फिसिङ भनेको यो हो नि त, रातारात माछा मार्ने मान्छेहरू चाहिँ हामी नै होला यार। अच्छा लास्ट चिसो छ यार। ल यहाँ त यस्तो पो रहेछ नि आम्मामा। ल अब चाहिँ साथीहरू माछा पक्रिनेवाला छौँ है त हामीले। ल साथीहरू यहाँनिर माछा, ठुलो माछा पक्रिनु भयो। ए उम्क्यो क्या हो नि माछाहरू त। ल ल उहाँले पक्रिसक्नु भयो यहाँ। ल यहाँनिर पानी सुको है। एउटा भेटो यार, ठिक्कको भए पनि।
ए ल माछा माछा साथीहरू, ल भुइँभरि माछा छ। यहाँ पनि यति धेरै माछा भइसक्यो। ल यी ठुल्ठुलो यस्तो यस्तो माछा छ है त। यहाँ परतिर अनि वरतिर माछा पकडाइ चलिरहेको छ।
माछा चाहिँ यसरी हालिराखेको छ।
ल ल साथीहरू, यो माछाहरू हेर्नु त, आम्मा माछाको रोलाहरू सानोहरू, सानो माछाहरू। ल हो, झ्याप्पै डोकमा पारिदिनु त। ल माछा त आमामामा हो, कुरै नगरौँ यार। ल यहाँ परतिर बोरामा लगाइराख्नु भएको छ माछा, रातारात माछा साथीहरू। अब ठुलो माछा हेरौँ है त, यहाँ कहाँ छ?
फेरि फ्याक माछाहरू भेट्छ त हौ।
ल ए गलियो यार माछा टिप्दा टिप्दा। ल कति आयो फेरि? आयो जे भए पनि।
फेरि त्यहीँ, फेरि त्यहीँ, एकछिन त्यहीँ छ, त्यहीँ छ।
ल ल है त, फेरिबाट फेरिबाट। ल ठुलो माछा, ठुलो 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 माछाहरू।
फेरि भेला आउनु, ए फेरि आउनु, छोडु छोडु त्यहाँ छोडु त। माछा चाहिँ
कस्तो माछै माछा चाहिँ। ओइ ठुलो कहाँको?
ठुलो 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 ठुलो। माछा यसरी
कता आयो? ल यहीँ कहाँ छ है माछा चाहिँ?
भेला यहाँ आउनु त, यहाँबाट
अहिले चाहिँ माछा टक्क जम्मा पारिसकेको छ। अब के कति माछा टोटल भएको छ यहाँनिर अब हेर्नुपर्ने हुन्छ है त।
माछा भराइदिउ, दुइटा एकै ठाउँमा भराइदिउ न त। ठ्याक्कै एक बोरा आउने रहेछ।
ल है, हो ल तल कति यति?
भर्छ एक बोरा राखिदिनु।
आम्मामा तल पनि यति धेरै।
त्यत्रो ठुलो पनि छिरेन।
अनि यहाँ बोरामा छ है त यहाँ।
पुगेछ नि। होइन नि, पाइपले तानेको यस्तो दोफारिदियो।
ओहो ल माछा त यार रातारात माछा धेरै निकालियो यार।
ओहो माछा लु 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 भराइदिउँ त।
एक बोरा चाहिँ होला सायद झ्याप्प।
अघि पनि ल्याएर राखेको यो डोकदेखि अनि भर्दैछ यो।
अनि
भर्ने थियो यहाँ खाना लु डोकुमा
यहाँ खनाउने हो, यहाँ खाने।
ल
छिर्दैन छिर्दैन।
होइन होइन, त्यो यो यत्तिकै राख्नु त्यही माथि।
ल है माछा एक डोकु
ए ढुङ्गा छान्ने होला नि त। ओहो माछा यार आमामामा
माछा यो नि हालिदेऊ यहाँ।
ऊ पा पनि छ कुनै त जिउँदै।
ओहो एक डोकु नै भयो माछा चाहिँ।
ल माछा यार, होइट थोरै माछा हो त यो नि।
ल एक डोकु माछा
आमामा यतिको डोको क्या।
असला माछा चाहिँ यति धेरै माछा मार्यौँ कि
होइट
नै।
खतरा हुनेछ यार।
ल अवश्य यहाँ चाहिँ ढुङ्गा सुङ्गा छान्ने होला।
ल साथीहरू देख्न सक्नुहुन्छ
अनि रातारात माछा
दुवाली फिसिङमा चाहिँ एक डोकु माछा देख्न सक्नुहुन्छ।
चाहिँ फाइनली हामी चाहिँ यो जुन चाहिँ फिसिङ स्पोटदेखि चाहिँ लाग्यौँ है त हाम्रो वासस्थानतर्फ। यहाँदेखि सब अघि बढिसक्नु भएको छ। ल देख्न सक्नुहुन्छ है त, यस्तो छ है बाटो। अब चाहिँ ठ्याक्कै कति बजे प्रकाश सर?
ठ्याक्कै 2 बजेर 10 मिनट।
2 बजेर 10 मिनट है त। ल यो टाइममा चाहिँ हामी अघि बढिरहेको छौँ सुत्ने ठाउँ स्थितिमा है त, वासस्थानमा। डेन्जर छ यार ठाउँ चाहिँ, डेन्जर ठाउँ हुँदै हामी चाहिँ अघि बढिरहेको छौँ। र ढिलै नगरिकन अब जान्छौँ यस्तै यस्तै बाटो हुँदै। हुरहुर। ल है त, ल है त, ल यहाँदेखि उकालो चढियो।
साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो वासस्थानमा आइसक्यौँ भन्नुपर्छ। यहाँ परतिर वासस्थान है। ल हाम्रो साथीहरू यहाँनिर ल उहाँहरू यहाँ हुनुहुन्छ, माछा सुकाउँदै हुनुहुने रहेछ। अनि ल आउँदै हुनुहुन्छ माछा बोकेर। ल मामा पनि आउनुभयो। लास्ट गली हो यार। ल माछा यहाँ एउटा पोका छ, यहाँनिर छ, अनि मेरो ब्यागमा पनि छ है त। कति सुको माछा? सुत्नु भएको छैन तपाईँहरू पनि? ए ल माछा सुकाउँदै हुनुहुने रहेछ यहाँनिर। ल आइसक्यो आइसक्यो, लास्टै बिजोग यार। ल जस्तो भए पनि हामी वासस्थानमा आइसकेको छौँ। अब चाहिँ अहिले चाहिँ 2:30 भइसकेको छ है त बिहानको। अनि अब चाहिँ हामी सुत्छौँ होला, यता उता गरेर लास्ट थकान भइएको छ, बिहानै भेट्नुपर्ने हुन्छ है त। हेलो गुड मर्निङ है त। अहिले चाहिँ बिहान भइसकेको छ, अहिले चाहिँ हामी उठिसक्यौँ है त। राति 3 बजीसम्म माछा मारिएको थियो है त, 2:30 3 बजेको थियो। ल हाम्रो मामाहरू यहाँ सुतिराख्नु भएको छ अझै पनि। Hello hello good morning good morning. ल बिस्तारै उठाऊँ ल। ल अब म चाहिँ यहाँ परतिर जान्छु। अनि रातभरि हामीले मारेको माछाहरू चाहिँ तपाईँहरूलाई म देखाउनलाई चाहिँ यहाँनिर गइरहेको छु है त माछा। ल हाम्रो ब्रदरहरू कुनै सुतिराख्नु भएको छ भने यहाँनिर माछा नै सुकिराखेको छ है। ल माछा छोप्दै हुनुहुने रहेछ। ल साथीहरू माछा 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 है, यति धेरै छ माछा। यहाँ चाहिँ सानो खालको छ, यहाँ माथिपट्टि सानो खालको माथिपट्टि छ, अनि यहाँ चाहिँ यहाँ तलपट्टि चाहिँ ठुलो। ल देख्न सक्नुहुन्छ है त। यति धेरै माछा चाहिँ हामीले ल्याएको छौँ र सुकाइसक्यौँ भन्नुपर्छ। ल साथीहरू अब चाहिँ आगो सागो ताप्दै बस्ने हो। अनि फेरिबाट आज पनि फिसिङ हुन्छ है त, दुवाली फिसिङ। टक्क सुकिरहेको छ, देखिहाल्नु भयो है त। अनि हाम्रो सुत्ने ठाउँ अब चाहिँ चामल सामल बोकेर हामी चाहिँ जानेवाला छौँ नेक्स्ट डेस्टिनेसनमा है त, नेक्स्ट दुवाली फिसिङ गर्ने एरिया स्थितमा। ल अब यहाँ माथि सुत्ने ठाउँमा चाहिँ एकैछिन आएँ। अनि अब चाहिँ हामी लाग्न जानुपर्ने हुन्छ। खोला त देखिहाल्नु भयो है त, यस्तै ठाउँमा चाहिँ हाम्रो फिसिङ चलिरहेको छ साथीहरू है। तपाईँलाई मैले कति भन्नु है, यस्तै ठाउँहरू कति देखाइसकेँ भन्दै तपाईँहरूलाई यो आजको यो फिसिङ भ्लग भिडियो के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु एन्ड च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै अब फेरिबाट हामी दुवाली फिसिङको लागि जानेछ नेक्स्ट डेस्टिनेसनमा। यो रातारात फिसिङ भएको थियो है, अनिद्रा पनि छौँ तर के कसरी जसरी भए पनि आज पनि फेरिबाट दुवाली फिसिङ गर्नेवाला छौँ, हेर्दै गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching video. Tata bye bye everyone, next भिडियोमा भेट्नुपर्छ है।